पछिल्ला वर्षहरूमा नेपालका विभिन्न भागमा केराको व्यावसायिक खेती भइरहेको छ। धान, मकै, गहुँ जस्ता परम्परागत बाली लगाएर लिन सकिने आम्दानी भन्दा व्यावसायिक रूपमा केरा खेती गरियो भने त्यसले मनज्ञ आम्दानी दिने गर्दछ। नेपालका उच्च पहाडी भागदेखि तराईका समतल मैदानसम्म केराको खेती हुने गरेको छ। तर फरक कति हो भने कतै गर्जो टार्न केरा रोपिन्छ त कतै जीविकोपार्जनको मूल आधार बनाएर केराको खेती गरिन्छ। भारतबाट केरा ल्याएर नेपालमा बिक्री गर्दा नेपाली व्यवसायीहरूले मर्का परेको गुनासो गर्दथे, तर अब समय फेरिएको छ। भारतबाट आउने केरालाई सिमानामै रोकिदिएपछि केरा उत्पादक कृषकहरू पनि हौसिएका छन्। समग्रमा हेर्दा केरा खेती मुलुकको अर्थतन्त्रको मियो बन्ने तयारीमा अघि बढिरहेको छ। कम लागत, थोरै मेहनत र छोटो समयमै आम्दानी लिन सकिने भएको हुनाले पनि किसानहरू केराको व्यावसायिक खेती गर्न उत्साही भएका हुन्। पूर्वी नेपाल र नेपालका विभिन्न भागमा केरा खेतीको सम्भावना, लगाउनु पर्ने केराका विभिन्न जातहरू, केरामा लाग्ने रोगहरू र तिनको उपचार, केरा खेतीबाट लिन सकिने आम्दानी लगायतका विविध विषयमा हामीले कानेपोखरी गाउँपालिका वडा नम्बर 7 बरगाछी मोरङका अगुवा कृषक काजीराम गौतमका विचार बुझेका छौँ।
यो मोरङको कानेपोखरी गाउँपालिका वडा नम्बर 7 हो, बरगाछी हो यो गाउँ चाहिँ। यो टोलमा मात्रै नभएर कानेपोखरीका वडा नम्बर 5, 6, 7 मा केरा खेती अहिले निकै व्यापक रूपमा किसानहरूले गर्दै आउनुभएको छ। यहाँ केरा खेतीको लागि यो माटो पनि उपयुक्त छ। अनि केराको बजार पनि यहाँ राम्रै छ। अब यो विशेष गरी चाहिँ यहाँ दुई खालका केराहरू लगाउँछन् अहिले, एउटा होचो जातको र अग्लो जातको। होचो जातको चाहिँ त्यो क्याभेन्डिस जातको केरा भन्छ, त्यो चाहिँ अलि होचै बोटमा फल्छ। अनि यी चिनचम्पा अनि मालभोग केराहरू चाहिँ, अनि विशेष गरी अहिले दक्षिण भारतबाट ल्याएको मद्रासी चिनी चम्पा भन्छन्, त्यो पनि अग्लो बोट हुन्छ। अग्लो बोट हुने हुनाले अलि त्यसलाई चाहिँ अलि पातलो रोप्नुपर्ने, अनि त्यसको समस्या चाहिँ हावाले लडाउन सक्ने त्यस्तो समस्याहरू हुन्छ।
केरा खेतीबाट प्रशस्त आम्दानी हुने खबर सुन्दा केरा खेती जो कोहीका लागि पनि आशलाग्दो व्यवसाय हुन सक्छ। त्यसैले केराको व्यावसायिक खेती गर्नुभन्दा पहिले केरा रोप्ने समय र केरा रोप्न उपयुक्त हुने माटोका बारेमा जानकारी लिनु पनि उत्तिकै आवश्यक छ।
केरा रोप्नको लागि चाहिँ पहिले माटो बनाउनु पर्यो। माटो चाहिँ मसिनो बनाउनु पर्छ, ट्र्याक्टरले जोतेर मसिनो बनाउने। प्राय मानिसहरूले जहाँ जहाँ केरा रोप्ने हो त्यहीँ खाल्टो खनेर रोप्छन्, तर त्यसो होइन। माटो मसिनो बनाउने अनि प्राङ्गारिक मल चाहिँ खाल्टोको मुनि हाल्दा भयो, अन्त मिसाइरहनु परेन र मल सुरुमा हाल्नु पनि पर्दैन। प्राङ्गारिक मलमा जब बिरुवा सर्छ तब मात्रै मल हाल्ने हो। केराको बिरुवा सार्ने भनेको चाहिँ धान काटेर रोप्ने चाहिँ सबैभन्दा उत्तम समय हो। त्यो तोरी छर्ने बेलामा धान काटेर तोरी पनि छर्यो, त्यही बिचमा केरा रोप्न सकिन्छ। यो चाहिँ व्यावसायिक केरा खेती गर्नको लागि सबैभन्दा उत्तम समय चाहिँ यही हो। पहिले पहिले चाहिँ असोजमा रोप्यो भने आगो नौरथामै केरा पाक्छ भन्ने चलन थियो। यो व्यावसायिक केरा खेतीमा चाहिँ त्यस्तो हुँदैन। अनि तोरी छर्ने बेलामा केरा रोप्ने उत्तम समय हो। त्यो बेलामा चाहिँ गाँडो पनि सुसुप्त अवस्थामा रहन्छ, अनि अलिक कम गाँडो कुहिने हुन्छ। अब रोप्न चाहिँ फेरि फागुन चैत वैशाखसम्म पनि केरा रोप्न सकिन्छ। उपयुक्त समय भनेको चाहिँ कार्तिक मङ्सिरमा नै हो। अब माटो चाहिँ अलिकति यो बलौटे दोमट माटो उपयुक्त देखिन्छ। यसमा धेरै पानी पनि नजम्ने, पानी लगाएपछि त्यो बिस्तारै छिटै सुकिहाल्ने हुनाले त्यो खालको माटो राम्रो हो। यो क्षेत्रमा कानेपोखरीको यो 7 नम्बर क्षेत्रमा चाहिँ वडा नम्बर 7 को एरियामा चाहिँ कालो माटो भए पनि यहाँ पानी नजम्ने भएको हुनाले यो माटो पनि उपयुक्त हुन्छ। कालो माटो पनि पानी कटाउने व्यवस्था छ, पानी नजम्ने छ भने कालो माटो पनि उपयुक्त नै छ।
नेपालमा विभिन्न जातका केराहरू लगाउने गरिन्छ। नेपालका पहाडी भागहरूमा चिल्ले, झप्री, सखरचिनी, धुस्रे, विजयपुरे, कुर्कुचे, बयङ्गे लगायतका दर्जनौं जातका केराहरू लगाइन्छ। तराई मधेसमा भने अठिया, मालभोग, जहाजी, चिल्ले, धुस्रे लगायतका विभिन्न केराहरू लगाउने गरिन्छ।
जातको कुरा गर्दा चाहिँ केरा त्यो वैज्ञानिक विभाजन अनुसार मुसेसी वर्गको वनस्पति रहेछ र यो मुसेसी वर्गको वनस्पतिहरू जम्मा तीन खालको हुँदो रहेछ। एउटा क्याभेन्डिस वर्गको बिरुवाहरू चाहिँ अलि होचैमा फल्ने, जस्तै त्यो अहिले G9 भन्ने नै हाम्रो गाउँघरतिर रोपिने गरेको जाजी केराहरू, तिनीहरू चाहिँ क्याभेन्डिस वर्गका भए ती चाहिँ होचै हुन्छन्। अब अग्लो जातको केराहरूमा चाहिँ यो चिनी चम्पा जात अहिले उत्तम देखिएको छ। अनि मालभोग केरामा चाहिँ अलि धेरै रोग आएको हुनाले मालभोग केरा लगाउनु छोड्यो, तर मालभोग पनि राम्रो सम्भावना भएको जात हो यो अग्लो जातमा। अनि अहिले चाहिँ विशेष गरी हाइब्रिड खालको चिनी चम्पा केरा, त्यसलाई हामी मद्रासी चिनी चम्पा केरा भन्छौँ, त्यो जातको केरा बढी लगाइँदै गरेको छ। व्यावसायिक रूपमा चाहिँ चिनी चम्पा अनि G9 र त्यही मद्रासी चिनी चम्पा अनि मालभोग केरा व्यावसायिक रूपमा खेती गरिन्छ। केरा चाहिँ केराको अध्ययन गर्दाखेरि, केरा खेतीको अध्ययन गर्दा भूमध्य रेखाको 30 डिग्री उत्तर र 30 डिग्री दक्षिण, यो उत्तरी अक्षांश र दक्षिणी अक्षांश बिचमा अलि बढी गर्मी हुने, 25देखि 35 38 डिग्री सेन्टिग्रेड तापक्रम बिचमा केरा खेती राम्रो हुने हुनाले हाम्रो नेपालको 60देखि 300 मिटर उचाइसम्म व्यावसायिक केरा खेती गर्न सकिने भनेर राष्ट्रिय फलफुल विकास केन्द्र किर्तिपुरले निकालेको एउटा पुस्तिकामा उल्लेख गरेको छ। हुन चाहिँ नेपालको 1600 मिटर उचाइसम्म पनि छिटोफुटो रूपमा केरा घरायसी प्रयोजनका लागि लगाउने गरेको देखिन्छ। र हाम्रो मधेस चाहिँ, मधेसमा पनि नेपालको पश्चिम बाँके, बर्दिया, चितवन, नवलपरासी अनि मोरङ, सुनसरीमा धेरै राम्रो केरा खेती हुन्छ। यहाँ चाहिँ केरा खेतीको लागि 6.5 त्यो पिएच स्केल भएको केरा चाहिँ अत्यन्तै राम्रो। त्योभन्दा कमी भयो र अलि अम्लीय बढी भयो भने केरा नफस्टाउने पनि, केरा पहेँलिएर आउने अनि त्यो एउटा पानामा डिजिज भन्ने रोग पनि लाग्न सक्ने अलि बढी सम्भावना हुँदो रहेछ। र केराको लागि यिनै जातहरू अहिले उपयुक्त मानिएका छन्।
पछिल्ला दिनहरूमा उपभोक्ताहरू अर्गानिक केरा खान मन पराउँछन्। केरा खेती गर्दा विभिन्न किसिमका मलहरूको प्रयोग गर्नुपर्छ, जसले गर्दा प्रशस्त आम्दानी पनि लिन सकियोस्, व्यवसाय पनि राम्रो हुने र उपभोक्ताको स्वास्थ्य पनि राम्रो होस् भन्ने धारणा राख्ने कृषकहरूले प्राङ्गारिक मलको प्रयोगलाई प्राथमिकता दिएका छन्।
अब यसमा प्राङ्गारिक मल लगाएर चाहिँ सम्भव हुँदैन, धेरै चाहिन्छ, त्यो उत्पादन गर्न पनि सकिँदैन। अहिले लगाउने भनेको रासायनिक मल नै हो। रासायनिक मलमा पनि नेपालका प्राविधिकहरूले सल्लाह दिएअनुसार एउटा बिरुवाको लागि 240 ग्राम युरिया अनि 390 ग्राम जति डिएपी अनि आवश्यकता अनुसार पोटास, म्युरेट अफ पोटासको प्रयोग गर्नुपर्छ भनिएको छ। हुन चाहिँ पहिले सुरुमा यो व्यावसायिक केरा खेती गर्नेले वर्षमा 2 पटक मल लगाउने गरेका थिए। अहिले चाहिँ अलिक त्यो ट्रेन्ड चाहिँ चेन्ज भएर त्यो 3-3 महिनामा केरामा मल लगाउने, त्यसो गर्दाखेरि फेदमा गोडाइ पनि पुग्छ भनेर मलको व्यवस्था चाहिँ बरु थोरै दिएर 4 पटक दिने गर्न थालिएको छ। अनि मल पानी सँगसँगै सिँचाइको पनि जरुरी हुन्छ। केरा कस्तो ठाउँमा छ भन्ने कुराले पनि सिँचाइ निर्धारण गर्छ। अलि सुक्खा छ भने केरालाई पानी धेरै आवश्यक पर्छ। केराको बोटमा 72 देखि 80% पानी हुन्छ भनिन्छ। अनि यो पानी सुक्यो भने त्यसको वृद्धि विकासमा असर पर्ने हुनाले पानी चाहिँ माटोको अवस्था हेरिकन लगाइरहनुपर्छ। अब एकदम घना रूपमा रोप्ने गरिन्छ आजकल चाहिँ। पहिले पहिले चाहिँ 8 फुट 9 फुटको फरक पारेर रोपिन्थ्यो भने अहिले चाहिँ 6 फुट 6 बाई 6 फुट भनेको 36 वर्ग फुटमा चाहिँ बिरुवा लगाउने गरिन्छ। 6 बाई 6 को क्षेत्र बनाएर बिरुवा लगाउने गर्दाखेरि एक कट्ठामा करिब करिब 80 देखि 84 बिरुवाहरू जान्छन्। यसो भयो भने बिरुवाको सङ्ख्या धेरै भएपछि पानी अलि बढी उपयोग गर्ने हुनाले पानी चाहिँ अलि बढी लगाउनुपर्छ बाक्लो लगाउँदा। त्यस्तो अवस्था छ।
नेपालका विभिन्न भागमा विभिन्न किसिमका हावापानी पाइने गर्दछ। ती हावापानीहरूमा रमाउन सक्ने जातका केराका बिरुवाहरू लगाउन सकियो भने मेहनत अनुसारको फल पनि प्राप्त गर्न सकिन्छ। त्यसैले केरा खेती गर्नुभन्दा पहिले म कुन ठाउँमा केरा खेती गर्दैछु भनेर घोत्लिनु आवश्यक हुने विज्ञहरूको धारणा रहेको छ।
यो केरा खेतीमा व्यावसायिक केरा खेतीदेखि बाहेक हाम्रा देशमा हाम्रा गाउँघरमा पहिलेदेखि लगाउने गरिएका झप्री, चिल्ले अनि कुरकुरे जातका केराहरू चाहिँ अलिक कम पानी लगाउने भरिसके त्यसमा पानी लाउनु पनि पर्दैन, हल्का गोडमेल गर्ने अनि सुकेको पत्ताहरू जलाइदिने, त्यसो गर्दा गवारो पनि नलाग्ने हुन्थ्यो। तर अहिले त्यो केराहरूको चाहिँ अलिक व्यावसायिक खेती छैन। त्यसले अलि थोरै उत्पादन दिने, सानो घरी लाग्ने, कोसा पनि थोरै हुने, अनि त्यो धुस्रे जातको केराहरू चाहिँ अलि बजारमा अलिक कम जाने, त्यो चाहिँ सब्जी खाने केराको रूपमा मान्छेले ठानेको हुनाले व्यावसायिक खेतीमा चाहिँ ती केराहरू त्यति प्रयोग गरिँदैनन्। ती चाहिँ हाम्रा स्थानीय जात र यहाँको परिस्थितिसँग जुझ्न सक्ने खालका जात हुन्। र मेरो विचारमा तिनीहरूको पनि व्यावसायिक खेती गर्नु हो भने कम पानी र कम गोडमेल, कम मल लगाएर पनि उत्पादन चाहिँ गर्न सकिन्छ। तर त्यस्तो चाहिँ अहिले यो व्यावसायिक रूपमा त्यसको खेती गरिएको देखिएको छैन।
केरा खेतीबाट मनज्ञ आम्दानी प्राप्त गर्न समयमै केराको गोडमेलमा ध्यान दिनुपर्दछ। त्यसैगरी केरामा गबारो लगायतका विभिन्न रोगहरू लाग्ने हुनाले तिनको उपचार गर्ने विधि र पद्धतिका बारेमा जानकारी राख्नु पनि उत्तिकै आवश्यक छ।
अब केरा खेतीमा गोडमेल र उपचार एकदम महत्त्वपूर्ण छ। हामीले केरालाई मल हालेको बेलामा फेदमा खन्ने, त्यसलाई अलिकति गोड्ने, त्यसको छेउछाउको पत्ता हटाउने काम गरिरहनुपर्छ। विशेष गरी पानी लगाइरहनु पर्ने भएको हुनाले अरू अनावश्यक झारहरू पनि उम्रिन्छ। त्यसलाई चाहिँ त्यो विड किलर हान्नुभन्दा पनि त्यसलाई चाहिँ आजकल त्यो सानो हाते फ्याटफ्याटेहरूले जोतेर मार्ने गरेको छ। त्यसो गर्दाखेरि जैविक तत्त्व पनि नष्ट हुँदैन, त्यस्तो गर्न सकिन्छ। अब गोडमेलको लागि चाहिँ केराको फेदमा यस्तो यो केराको सुकेको पत्ताहरू यसलाई अलग्गै पार्नुपर्छ। अनि यस्तो यो थाममा वरिपरि सुकेको पत्ताहरू, थामहरू, दाम्चाहरू हुन्छ, यो काट्नुपर्छ। यदि यो सुकेको दाम्चाहरू हामीले काट्दै गएनौँ भने यस्तो यो बिचमा यहाँनिर रोग लाग्न सक्छ। यो गवारहरू यस्तो च्यापमा यो सुकेको भित्र यो चिसो खाएर गवारहरू यहाँ बसेको हुन्छ। यो गवारो दुई खालको हुन्छ, एउटा गडेउला जस्तो गवारो हुन्छ अनि अर्को चाहिँ बिटल त्यो किरा जस्तो स्टेम बोरर भन्ने, त्यसले यो छेडेर भित्रसम्म असर पार्छ। यहाँनिर अलिकति उ लागेको हो, यो गवारो लागेको हो। यसले उपचार भेटिहालेर यो क्योर भयो, तर पनि यो भित्र त्यसले असर गरेको अहिलेसम्म देखिएको छ, भित्रको गुबोसम्म गएको छैन। अब यो सबै काटिदिनुपर्छ बेलामा। अनि गोडमेलमा अर्को कुरा के हो भने यस्ता अनावश्यक बिरुवाहरू यिनीहरूलाई हामीले हटाउनुपर्छ। यो कोथा काट्ने भन्छौँ, यो कोथाको पनि यो सकेसम्म यो तलको गानैमा मिलाएर काट्नुपर्छ। अब यसैबाट अरू बिरुवा निकाल्ने हो भने चाहिँ अलि माथि काटिदिए हुन्छ, यो गानो बढ्दै जान्छ, म्याच्योर हुँदै जान्छ। पछि बिरुवा सार्नको लागि अलिक गानो विकसित भएको छ भने त राइजम, यसको गानो राइजमबाट सर्ने भएको हुनाले गानो विकसित छ भने त्यसमा पोषक तत्त्वहरू रहिरहन्छ। अनि सर्ने ठाउँमा पनि त्यो त्यसको पोषक तत्त्वले यो बिरुवालाई बढ्न सहयोग गर्छ। यो गर्नुपर्छ। अब यसमा बिचबिचमा खनिरहनु खासै पर्दैन, मल हाल्ने बेलामा खनेपछि झार नियन्त्रण गर्ने, यो सुकेको दाम्चा अनि माथिको यो सुकेको पत्ताहरू, जस्तै यो पत्ता यसलाई फेदै लगाएर काट्नुपर्छ, यो सुकेको पत्ताहरू काट्नुपर्छ। अनि जब हामी केरा काट्छौँ, केरा काटिसकेपछि त्यसको थाम पनि यसरी फेदै लगाएर काट्नुपर्छ। अब फेदै लगाएर काटेपछि चाहिँ यो कुहिँदाखेरि एउटा यो कुहिन त कुहिनै हो, नेचुरल तरिकाले कुहियो भने त त्यसले असर गर्दैन। अब यसमा चाहिँ भाइरसहरू लाग्यो भने त्यो ठिङ्गुरे हुने, भाइरस लाग्यो भने केरा ठिङ्गुरे हुने, ठिङ्गुरे भनेको चाहिँ बोट बढ्दैन, पत्ता एकै ठाउँमा यसरी धेरैवटा पत्ता गुजुमुजु भएर आउँछ, त्यसमा घरी पनि राम्रो लाग्दैन, काइँया कोसा पनि राम्रो हुँदैन, त्यो रोग लाग्यो। अब त्यस्तो रोग लाग्यो भने त्यसको चाहिँ अहिले केही उपचार छैन, त्यसलाई उखेल्ने अथवा त्यसको फेदमा सुकेको पत्ता राखेर आगै लगाउने हो। अब यो सुरुमा रोप्दाखेरि ठिङ्गुरे नलागोस्, भाइरस नलागोस् भनेर चाहिँ बेबिस्टिन को धुलो अथवा त्यसलाई पानीमा घोलेर छिड्काउ गरेर अनि त्यो बिउ गानो रोप्न सकिन्छ। अब यिनीहरूमा लाग्ने रोग भनेको चाहिँ अब केरा पसाउने बेलामा जब यो केराको 32वटा पत्ता निक्लिसक्छ, तब 33औँ पत्ता भनेको छोटो पत्ता लाग्ने भन्छौँ। छोटो पत्ता सँगसँगै बुङ्गो निक्लिने हो। त्यो 33औँ पत्तासँगै निक्लिने बुङ्गो निक्लिसकेपछि चाहिँ त्यो बुङ्गो भनेको चाहिँ एकदम पोषक तत्त्वहरू युक्त भएको हुन्छ। अनि त्यसको बाहिरपट्टि एउटा सानो खपटे, त्यो भुसुनाभन्दा अलिक ठुलो साइजको हुन्छ, त्यो सानो खपटेले त्यसलाई यसरी टोक्यो भने चोप जस्तो आउँछ। त्यो चोपमा चाहिँ भुसुना यति धेरै आकर्षित हुन्छ नि, त्यो पोसिलो हुँदो रहेछ। अनि टोकेर चोप निकालिसकेपछि पछि केरामा छिप्रा बस्ने त्यही हो। अब केरामा छिप्रा नबसोस् भन्नको लागि हामीले यो माथि कोला छोटो पत्ता हानेपछि एकचोटि विषादी हान्नुपर्छ। अब अहिले बजारमा आउने क्लोरोपाइरोफस भन्ने अनि त्यसमा साइपरमेथ्रिन भन्ने तिनीहरूको कम्पोजिसन कुनै 5%, 10%, 20%को कम्पोजिसनका औषधिहरू पाइन्छन् अलग अलग नामका। त्यो चाहिँ औषधिको वैज्ञानिक नाम हो, क्लोरोपाइरोफस भन्ने र अनि साइपरमेथ्रिन भन्ने चाहिँ तिनीहरूको वैज्ञानिक कम्पोजिसनको नाम हो। तिनीहरूको मात्रा अनुसार अलग अलग कम्पनीले अलग अलग नाम गरेका हुन्छन्, कसैले सुपर किल भनेर राखेको हुन्छ, हो त्यस्ता नामहरू राखेर बनाएका हुन्छन्। त्यो चाहिँ 2-3 पटक छिड्काउ गरिदिनुपर्छ। एकचोटि हानेपछि त्यो 72 घन्टासम्म विषाक्त हुन्छ। अनि एउटा घरीमा चाहिँ 15 काइँया 16 काइँया लाग्ने भएको हुनाले मोटामोटी 3 चोटिसम्म हानिदिनुपर्छ, 4 दिन 5 दिन 4 दिन 5 दिनको फरकमा। त्यति गर्न सकियो भने अब त्यो केरामा रोग लाग्दैन, छिप्रा लाग्दैन। छिप्रा नलागेपछि त्यो कोसा पनि राम्ररी बढ्छ अनि बाहिर बजारमा लाँदाखेरि पनि छिप्रा नलागेको रोग नलागेको केरा भनेर राम्रो, त्यसको बजार राम्रो हुन्छ। अब यसमा अर्को लाग्न सक्ने भनेको चाहिँ यो गानो कुहिने पनि हो। गानो कुहिने भनेको चाहिँ त्यो नडस्टोमा भन्दो रहेछ। यसको नेपाली नाम चाहिँ हामी गानो कुहिने नै भन्छौँ। गानो कुहिने भनेको चाहिँ नेचुरल रूपमा कुहिने होइन, भाइरस लागेर कुहिने भयो भने त्यस्तोलाई चाहिँ हामीले आगो लगाएर नियन्त्रण गर्ने हो। अब यो बिचमा पनि कहिलेकाहीँ थाममा त्यो किराहरू नलागोस्, गवारो नलागोस् भनेर हामीले दबाई हान्नुपर्छ। यो दबाई चाहिँ अहिले हामीले अर्ग्यानिक दबाई उत्पादन गरेर हान्छौँ कहिलेकाहीँ। त्यो निमको पत्ता अनि करी पत्ता हो यस्तो पत्ताहरू लाई चाहिँ कुहाएर त्यसको रसमा थोरै सरफ पनि, त्यो लुगा धुने सरफ पनि मिसाएर हान्यो भने त्यसले चाहिँ साइड इफेक्ट पनि गर्दैन, त्यो विषाक्त हुँदैन भनेर हामी त्यो पनि हान्छौँ। त्यो आफैले उत्पादन गर्न सकिन्छ। एउटा करी पत्ता र निमपत्तीको दुईवटा बोट जति हामीले लगायौँ आफै भने आफै उत्पादन गर्न सकिन्छ। त्यो चाहिँ थोरै झोलमा धेरै पानी मिसाएर 1:5, 1 लिटर झोलमा 5 लिटर जति पानी हालेर उत्पादन गरेर त्यही छिड्काउ गर्दाखेरि पनि यो नियन्त्रण हुन्छ। यसको लागि चाहिँ त्यो बजारको औषधि खासै आवश्यक छैन। त्यो माथि बुङ्गो लागेपछि लाग्नेमा चाहिँ अलिकति त्यो खपटे किरा चाहिँ अलि ज्याद्रो हुन्छ, त्यो चाहिँ हतपत तिनीहरूले नमर्ने भाग्ने मात्रै हुन्छ। अनि हामी चाहिँ मार्नको लागि त्यो साइपरमेथिनयुक्त औषधिहरू हान्छौँ। त्यति गरिसकेपछि केरा 4 महिना पुगेपछि म्याच्योर भएर पाक्छ। यो बगानमा चाहिँ 3 महिनामा साइज आइसकेपछि मान्छेहरूले आवश्यक परेपछि लान सक्छन्। 4 महिना पुरै पाक भएपछि चाहिँ यो पाक्छ पनि।
वैशाख, जेठ, असार, साउन, भदौ र असोज लगायतका गर्मी महिनाहरूमा केरा छिटो पसाउने र छिटै पाक्ने गर्दछ। त्यसैगरी मङ्सिर, पुस, माघ लगायतका महिनामा निकै चिसो हुने भएको हुनाले केरा पसाउन र पसाएका केरा पाक्न पनि लामै समय लाग्ने गर्दछ।
अब केरा खेतीको लागि लगानीको कुरा आउँछ। लगानी चाहिँ कस्तो भने केरा कसरी लगाउने भन्ने कुरामा निर्भर छ। केरा अहिले मैले चाहिँ आफ्नो अलि भिन्न तरिकाले यहाँ लगाएको छु। व्यावसायिक केरा खेतीमा चाहिँ 6 बाई 6 फुट, 6 फुट 6 फुटको लम्बाइ चौडाइमा केरा रोप्ने प्राविधिकले सल्लाह दिए पनि त्यो बिचमा चाहिँ खाली ठाउँ कम हुने अनि हावाहुरी आउँदाखेरि केरा अलिक बढी लडेको हुनाले मैले चाहिँ 8.5 बाई 8.5 फुटको लम्बाइ चौडाइ बनाएर लगाएको हुनाले 6 बाई 6 भनेको चाहिँ 36 वर्ग फुट भयो भने 8.5 बाई 8.5 भनेको चाहिँ ठ्याक्कै तपाईँलाई 72.25 भनेको त्यो दुगुना 2.5 फुट लम्बाइ बढ्ने बित्तिकै त्यसको क्षेत्रफल चाहिँ दुगुना बढ्ने हुनाले केराको सङ्ख्या कम्ती जान्छ। त्यसैले 6 बाई 6 कोमा लगाउँदाखेरि एक कट्ठामा 80 देखि 84 बिरुवा जान्छ भने त्यो पनि खेतको चौडाइभन्दा लम्बाइ 2:3 को रेसियो छ भने त्यति क्यालकुलेसन हो। अब 8.5 बाई 8.5 गर्दाखेरि चाहिँ एउटा झाङमा 6 बाई 6मा लगाउँदाखेरि जुन बिरुवाको सङ्ख्या थियो त्यति नै मेन्टेन गर्न 8 बाई 8मा चाहिँ त्यहाँ एउटा बिरुवा राखिन्थ्यो भने यहाँ दुईवटा बिरुवा अनि त्यो नयाँ सकर प्लान्ट गरेर अरू दुईवटा गरेर चारवटासम्म राख्न सकिन्छ। यी सबै केराहरू यहाँ चारवटासम्म घरीहरू छोड्ने गरेको छ। यो चारवटा घरी छोड्दाखेरि एउटा फाइदा, यो चाहिँ मेरो आफ्नो अनुभव है, यो हावा लाग्दाखेरि एउटाले अर्कोलाई अलिकति यसरी सपोर्ट गर्ने हुनाले कम लड्ने, यो मेरो अनुभव हो। प्राविधिकहरूले चाहिँ यो बाक्लो यसरी नराख्नु भन्नुभयो। उहाँहरूले चाहिँ बिरुवा बाक्लो राखेको हुनाले पहिले मैले त्यसो गर्दाखेरि धेरै बिरुवाहरू बिचमै पनि लड्ने, छेउछेउ, यो चाहिँ छेउछेउमा लड्छ, बिचमा यहाँ केरा लड्दैन। अब त्यसो गर्दाखेरि एक कट्ठामा 6 बाई 6 लगाए पनि 8.5 बाई 8.5 बाई लगाए पनि हामीले कट्ठाको चाहिँ 80 बिरुवा का दरले हुने गरी लगाएको छौँ। त्यसो गर्दा अहिले यो बिरुवा उत्पादन गरेर बेच्नेहरूसँग नयाँ केरा लगाउने खेती गर्नेहरूले चाहिँ बिरुवा त ल्याउनु पर्यो। बिरुवा ल्याउनको लागि उनीहरूले त्यो सकर प्लान्टहरू खनेर ल्याएको हुन्छ। त्यो अहिले 30 रुपियाँ गोटा बिरुवा यहाँ पाउँछ। अब एउटा गरामा चाहिँ 80, एउटा कट्ठामा एक कट्ठामा 80 बिरुवा गयो भने तपाईँलाई बिघामा 1500-1600 बिरुवा त त्यसै गयो। अनि त्यसलाई 30 रुपियाँ गोटाको दरले गर्दा 48,000 रुपियाँ जति केराको बिउ पर्यो। अनि अब मल त आवश्यकता अनुसार लगाउनु पर्यो। अनि त्यसलाई माटो जोतेर रेडी गर्नु पर्यो। त्यसको लागि अलिकति लागत छ। अलि हाम्रो एरियामा धेरै भनेको चाहिँ केराको बिरुवा किन्दाखेरिको लागत हो। अनि मल त सुरुमा एउटा बिरुवालाई थोरै हाल्ने हो, त्यो एकैचोटि पनि हाल्नु पर्दैन। त्यसो गर्दाखेरि वर्षमा एक बिघामा केरा रोप्यो भने 1500 बिरुवा जाँदाखेरि तपाईँलाई यो केराहरू एभरेजमा चिनी चम्पा केराहरू 15देखि 25 केजीसम्मको फल्छ। अब यहाँ चाहिँ दर्जनको हिसाबले बेच्ने हुनाले सबैको यति नै भन्ने हुँदैन। 500 एभरेजमा गर्दाखेरि पनि 6.5 लाख रुपियाँ जति अनुमान गरौँ न बिरुवाहरू कुनै भाँचिन्छन् पनि। अनि त्यसमा वर्षभरि सबै आफ्नो म्यान पावर खर्च र लागत कटाउने हो भने पनि 4.75 लाख रुपियाँ जति भन्दा उकालै उत्पादन गर्न सकिन्छ।
र केरा लगाउने भनेको चाहिँ यो 8 बाई 8, 8.5 बाई 8.5मा गर्दाखेरि यसरी बिरुवाहरू यहाँ एकै ठाउँमा 3टा 4वटासम्म हुन्छ। यिनीहरूको बिचको दूरी फराकिलो हुन्छ र यो बिचमा अनावश्यक यसको सुकेको पत्ताहरू यहाँ राख्न सकिन्छ। यसलाई आगो लगाउँदाखेरि पनि पात सुक्ने अनि त्यो घरीमा असर पर्ने हुन्छ। अनि मैले चाहिँ यो पत्ताहरू डढाउँदाखेरि त्यो माइक्रो अर्गानिजमहरू नष्ट हुने र यो यहाँनिर त्यो ढिलो बन्ने हुनाले यसलाई म यहीँ कुहिन दिन्छु। यसो गर्न सकिन्छ। अब लगानी त्यही हो। अब उत्पादन पनि मोटामोटी एक घरीबाट एउटा एउटा आउने हो। त्यो पनि रोपेको तपाईँलाई 10 महिनादेखि 12 महिना 13 महिनासम्ममा यो उत्पादन हुन्छ। बिरुवा कति छिपिएको लगाएको छ भन्ने कुरामा पनि भर पर्छ। यसको यो गानोको साइज ठुलो र यो एक दुईचोटि काटेको बिरुवा हो भने यसबाट निक्लेको बिरुवाहरूले यो दुई चारवटा पत्ता त अलरेडी गइसकेकै हुन्छ। अनि अरू त्यो 33औँ पत्ता निक्लिनलाई यो छिटो निक्लिन्छ। त्यो भएर यिनीहरू 10देखि 12 महिना बिचमा पसाउँछ। अनि 15 महिनासम्ममा चाहिँ 15देखि 16 महिनासम्म यसको उत्पादन लिन सकिन्छ। पहिलोचोटि रोपेको 15-16 महिनामा उत्पादन लिन सकिन्छ। र यी बिरुवा जब यहाँ सार्छौँ त्यसको 10 महिना फेरि तिनीहरूले के गर्छ, दोस्रो कोथा छोड्छ। दोस्रो कोथा छोडेको 10 महिनामा त्यसलाई फेरि 15 महिना गर्दा 25 महिनामा दुई फसल लिन सकिन्छ। 25 महिनामा दुई फसल लिन सकिन्छ। अनि बिचबिचमा मल हालेको बेलामा त्यो मलको कारणले निक्लिएको बिरुवाहरू त्यसलाई छोडियो भने 30 महिनासम्म पनि त्यो बिचबिचमा यो सिजनमै निक्लिने भन्ने हुँदैन, यो निरन्तर निक्लिरहन्छ। र विशेष गरी जाडोको बेलामा चाहिँ अलि मङ्सिर, पुस र माघमा चाहिँ अलि कम केरा पसाउँछ। माघ 10-15देखि चाहिँ गर्मी सुरु हुन्छ अनि त्यो बेलामा चाहिँ बिरुवा निक्लिन थाल्छन्। र यो केरा भन्ने चाहिँ निरन्तर उत्पादन दिइरहने फल हो। यसको लागत कम, तुलनात्मक लागत कम अनि उत्पादन बढी नै भएको हुनाले अहिले किसानहरू यो केरा खेतीमा अलि आकर्षित भएको पनि देखिएको छ।
कृषकहरूले पछिल्ला वर्षहरूमा धान, मकै, गहुँ, तोरी जस्ता बालीहरूको साटो केराबाट प्रशस्त आम्दानी हुने भन्दै खेत र बारीहरूमा केरा खेती गरिरहेका छन्। केरामा प्रायजसो ठूला वा गम्भीर रोगहरू लाग्दैनन्, तर कहिलेकाहीँ सोचेभन्दा फरक अवस्था पनि आउन सक्छ। मेहनत गरेर हुर्काएका केराका थुम्बा र बिरुवाहरूमा रोगले आक्रमण गरियो भने त्योभन्दा ठूलो पीर कृषकलाई केही पनि हुँदैन। त्यसैले विभिन्न किसिमका रोगहरूको उपचारबारे पनि कृषकले जानकारी राख्नु आवश्यक हुन्छ।
खपटे खालको किरा चाहिँ यो कलिलो पत्ताहरू खाने अनि यो बिचमा गुबोमा दुलोमा बस्ने, दुलोमा बस्दा तलबाट नयाँ पत्ता टुसो निक्लिँदै जाँदाखेरि त्यो कलिलो हुन्छ, त्यो त्यहीँ खाएर बस्छ र त्यो गुबो माथि निक्लिन सक्दैन, त्यो गुबो त्यहीँनेरि मर्छ। यो गुबो मरेपछि तलबाट हेर्दा राम्रो देखिन्छ, यो गुबो नबढेपछि अरू भित्रबाट पत्ता निक्लिँदैन अनि त्यो पनि खेर जान्छ र हामी चाहिँ यसलाई गुबो कुहिने रोग भन्छौँ। यस्तो गुबो कुहिने रोग आयो भने पनि त्यसको उपाय भने त्यसलाई काटेर नै फ्याँक्ने हो। यसरी सुकेको काट्यो भने यो गवारो लाग्दैन।
ए, गवारो चाहिँ त्यहाँ बस्ने सम्भावना हुन्छ?
गवारो यहाँनिर बस्ने सम्भावना हुन्छ। यो एउटा स्टेम बोरर भन्ने हुन्छ। स्टेम भनेको यो थाम छेडेर जाने, त्यो चाहिँ बिटल्स किरा जस्तो, गोब्रे किरा जस्तो हुन्छ, एउटा त्यो हुन्छ। अर्को चाहिँ यो दोब्रिएको ठाउँमा, यो चिसो भएको ठाउँमा गडेउला जस्तो हुन्छ, त्यसलाई हामी गवारो भन्छौँ। त्यो यहाँ बसेर त्यसले पनि यो थाम खाने हो। थाम खाएपछि यो बिरुवाको लागि पोषणमाथि तान्नेलाई चाहिँ असर पारेपछि त्यसले भित्रको गुबोसम्म खाने हुन्छ। अनि गुबो खाएपछि तलबाट केराको घरी जुन पसाउँछ, पसाउने गुबो खाएपछि घरी पनि सानो लाग्छ। अनि यस्तोलाई चाहिँ हामीले बेला बेलामा काटिरहनुपर्छ। यो केराको पत्ताहरू चाहिँ तपाईँलाई बिरुवा निक्लिएदेखि 1 2 3 4 गर्दै गर्दै जब जबमा 32वटा पत्ता निस्किसक्छ तब 33औँ पत्ता भनेको चाहिँ छोटो पत्ता हो। छोटो पत्तासँगै घरी आउने हो। 33औँ पत्ता भनेको छोटो पत्ता, त्यो छोटो पत्तामा बुङ्गो निस्किन्छ सँगसँगै। अनि यिनीहरूलाई अलि धेरै बाक्लो भयो भने यहाँ पनि अब धेरै 4वटा जति बिरुवा भयो यो समेत, यो अरू दुईवटासम्म राख्न सकिन्छ, यसलाई पनि काट्न सकिन्छ। तर अब यो बिरुवा अहिले सार्नको लागि ठिक्क छ। यो सकर प्लान्ट भन्छौँ यो निक्लेकोलाई। यसको तुलनात्मक रूपमा तलको फेद अलि ठुलो अनि माथि सानो हुँदै गएको बिरुवाको चाहिँ गानो ठुलो हुन्छ र यसलाई सार्दाखेरि यो पनि छिटो सर्ने हुन्छ। यस्तोलाई चाहिँ हामी तरवारे कोथो भन्छौँ। यसलाई चाहिँ सोर्ड सकर प्लान्ट भन्छौँ। अर्को चाहिँ पिपर भन्ने हुन्छ, त्यो चाहिँ सानो माथिदेखि तलसम्म लगभग यस्तो मसिनो भएर आएको हुन्छ। हुन त यो बोट पनि सानै छ, तर त्यो पिपर चाहिँ अलि यस्तै खालको हुन्छ। यो चाहिँ सार्न चाहिँ सकिन्छ तर अलि ढिलो फल्छ, यसको वृद्धि विकास चाहिँ अलि ढिलो हुन्छ।
केरा खेती गरेपछि उत्पादित केरा बेच्न बजारको आवश्यकता हुन्छ। बजार भेटेर मात्र हुन्न, बजारमा कसरी केरा बिक्री भइरहेको छ र आफ्नो लागत कटाएर आम्दानी लिन कतिमा केरा बेच्नु उपयुक्त हुन्छ भनेर बुझ्नु पनि उत्तिकै आवश्यक छ। केही अनुभवी कृषकहरूका अनुसार केरा खेतीमा लागेको खर्चभन्दा केरा बेच्दा दोब्बर आम्दानी हुने भएकाले केरा खेती धेरैको आकर्षक पेसा हुनेमा शङ्का छैन।
अब उत्पादन र लागतसँगै यसको बजारको पनि कुरा आउँछ। बजार मूल्य चाहिँ यो हाम्रो ठाउँमा 40-45 रुपियाँ दर्जन, यहाँ चाहिँ केजीमा, नेपालमा केरा केजीमा जोखेर बेच्ने गरेको पनि पाइएको छैन, दर्जनको हिसाबले लान्छन्। अनि ठुल्ठुलो व्यापारीहरूलाई पनि कोसा गनेर दर्जनकै हिसाबले दिने गरेको छ। यहाँ राम्रो साइजको केराहरू 40देखि 45 रुपियाँ दर्जनमा हामी दिन्छौँ भने त्यसलाई त्यहीँ धरानमा लगेर, यहाँको केरा धरान, विराटनगर र इटहरी जान्छ प्रायः, र उहाँ चाहिँ व्यापारीहरूले पकाएर 100 रुपियाँ दर्जन बेचेको देखिन्छ। त्यसो हुँदा अब उहाँहरूले ढुवानी खर्च कटाएर पनि दोबर भनेपछि 100% फाइदा उहाँहरूले गर्नुभएको, प्राप्त गर्नुभएको देखिन्छ। अब उहाँहरूका पनि केही समस्या छन्। उहाँहरू भन्नुहुन्छ कहिले केरा बिक्दैन, कहिले पाकेर खेर जान्छ भन्नुहुन्छ, त्यो समस्या पनि होला। र किसानले चाहिँ तुलनात्मक रूपमा रोपेको 15 महिना 16 महिनासम्म पर्खेर सबै लागत गर्दाखेरि 40 पाउँछ भने व्यापारीले त्यो 6-7 दिनमा पाकेर पकाएर बेचेपछि 6-7 दिनमै त्यति पैसा कमाउने हुनाले यो बिचमा मध्यस्थकर्ताहरू अलि बढी पोसिएको र किसानहरू अलिक कम पोसिएको देखिएको छ। अब यसको लागि चाहिँ अलि राम्रो बजार प्रवर्धन पनि छैन। बजार प्रवर्धन गर्ने हो भने किसानले पनि केही दुई चार पैसाहरू अरू फाइदा लिएर बेच्न सकिन्थ्यो होला। फेरि केरा पाकेपछि यहाँ हाम्रोमा पाकेको केरा खानेदेखि बाहेक केराका अरू प्रडक्टहरू बन्ने पनि गरेको छैन र किसानहरूसँग अरू केही बनाएर उपयोग गरौँ भन्ने सम्भावना नभएको हुनाले किसानहरूले न्यूनतम मूल्यमै केरा बेच्नु परेको अवस्था छ।